आफ्नो अभिव्यक्ति 5 मिनटभित्रमा मान्य सदस्यले राखिसक्नुहोला। म मान्य सदस्यहरूलाई समय दिन्छु, यहाँहरू आसन ग्रहण गर्नुहोस्। म यहाँबाट समय दिन्छु। मान्य सदस्यहरू एकैचोटि बोल्ने होइन होला नि त, पालो पालो बोल्ने होला। मैले समय दिएपछि यहाँहरूले बोल्न पाउनुहुनेछ।
सम्माननीय सभामुखज्यू,
मान्य सदस्य, म यहाँहरूलाई समय उपलब्ध गराउँछु, आसन ग्रहण गर्नुहोस्। म समय उपलब्ध गराउँछु। मान्य सदस्यहरू, मैले यहाँहरूलाई समय उपलब्ध गराउँछु, त्यसकारण आसन ग्रहण गरिदिनुहोस्।
मान्य सभामुख महोदय, हामी आन्दोलनमा छौँ। विगत लामो समयदेखि सदन अवरुद्ध छ। हाम्रो आन्दोलन के का लागि हो, कसका लागि यो राख्ने मौका दिन पर्यो मान्य सभामुख महोदय।
त्यो यहाँबाट समय लिएर गर्ने होला नि त मान्यज्यू। त्यसैले यहाँहरू सबैलाई म आसन ग्रहण गर्न अनुरोध गर्छु। म यहाँहरूलाई समय उपलब्ध गराउँछु।
सम्माननीय सभामुख महोदयज्यू, जब प्रतिपक्ष उठिरहेको बेला हामीले आवाज राख्न नपाएर संसद अवरुद्ध भएको, त्यो भएको हुनाले हामीले आवाज राख्न पाउनु पर्यो। सबभन्दा पहिला हाम्रो आवाजै नसुनी संसदलाई अवरुद्ध गरेको छ सम्माननीयज्यू।
म यहाँहरूलाई समय दिन्छु भनिसकेको छु, त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, मैले समय उपलब्ध गराउँछु।
आन्दोलनरत दललाई पहिला सम्माननीयज्यू।
सभामुख महोदय, सर्व प्रतिपक्ष र चौथो प्रतिपक्षले आफ्नो कुरा राखिसकेको छ र हामीले राख्न पाएको छैनौँ। सभामुखले जुन न्याय गर्नुपर्ने हो, प्रतिपक्ष सबै दलहरूलाई किन उभिएको हो र के धारणा छ, के कुरा भन्न खोजेको भन्ने कुरा भन्न नदिइकन संसद स्थगित गरियो। त्यसकारणले राप्रपाबाट आफ्नो कुरा सुरु गर्न पाऊँ।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र म यहाँहरूलाई समय उपलब्ध गराउँछु भन्ने कुरा मैले यो चौथोपल्ट भनिसकेँ। त्यसले गर्दाखेरि मैले मान्य सदस्य हितराज पाण्डेलाई समय दिइसकेको छु र उहाँलाई मैले 5 मिनटको लागि समय निर्धारण गरेको छु। 5 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। म यहाँहरूलाई बोल्नको लागि अवसर प्रदान गर्छु। मैले यहाँबाट नाम लिइसकेपछि यहाँहरू आफ्नो कुरा राख्न सक्नुहुनेछ।
सभामुख महोदय, सभामुख हामी सबैको अभिभावक हो र यहाँ कुनै पनि दल समान हैसियतमा छन्। एउटा दलले पटक पटक आफ्नो कुरा राख्न पाउने, अरूले चाहिँ किन उभिएको भन्ने कुरासम्म पनि संसदलाई जानकारी गराउन नपाउने यो अन्यायपूर्ण हुन्छ र पालोको हिसाबले राप्रपाबाट सुरु गरियोस्।
सम्मान्यज्यू, म विषय अगाडि बढाउँ।
मान्य सदस्यहरू, यहाँहरूका कुराहरू सुन्नको लागि कसले पहिला बोल्ने कहिले पछि बोल्ने भन्ने कुराको विवादमा नगइकन मैले यहाँहरूलाई समय उपलब्ध गराउने कुराहरू राखिसकेको हुँदा म यहाँहरूलाई समय उपलब्ध गराउँछु र वक्ता मान्य सदस्यहरूलाई आफ्ना विचारहरू राख्ने वातावरण सबैले बनाऊ र यहाँहरूका कुराहरू सदन समक्ष राख्नुहुनेछ। त्यसैले गर्दा मान्य सदस्यहरू आसन ग्रहण गरौँ र आफ्ना कुराहरू राख्ने वातावरण बनाउनलाई अर्कालाई समय पाएको बेला सुन्ने वा राख्ने बताउने पनि एउटा वातावरणहरू बनाउँ।
सम्माननीय सभामुख महोदय, सभामुख सबैको साझा हो कि होइन सम्माननीयज्यू? हाम्रो पालो नै नआई अरूलाई पटक पटक हामीलाई एकपटक पनि बोल्न नदिने के हामी संसदको सदस्य हो कि होइन सम्माननीय सभामुख महोदय? हाम्रो विचारै सुन्न नहुने हो। यहाँभन्दा अगाडि संसदमा जब हाम्रो पालो आउँदै गर्दा त्यहाँबाट संसद अवरुद्ध भएपछि आज राप्रपालाई पहिलो पटक समय दियोस्, पालो हाम्रो सम्माननीय सभामुख महोदयज्यू, अन्याय नहोस्। हामी यो सम्माननीयज्यूलाई अपिल गर्न चाहन्छु, राप्रपाबाट सुरु गरौँ।
मान्य सदस्यहरू, मैले यहाँहरूलाई समय उपलब्ध गराउने कुराहरू राखिसकेको छु। फेरि पनि म भन्न चाहन्छु, कसलाई पहिला दिने कसलाई पछि दिने, कसको पालो पहिला कसको पालो पछि, यो कुराको विवादको कारणले सभा सञ्चालन नगराउनु उचित हुँदैन। त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरेर मैले समय उपलब्ध गराउने कुरा गरिसकेपछि त्यो वातावरण बनाउनको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
सम्मान्यज्यू, म अगाडि बढाउँ।
मान्य सदस्यहरू बोल्ने वातावरण बनाऊ, त्यसको लागि मैले मान्य सदस्यहरूलाई समय उपलब्ध गराउने कुरा गरिसकेको छु र मैले मान्य सदस्य हितराज पाण्डेलाई अहिले समय प्रदान गरेको छु। म मान्य सदस्यहरूलाई समय प्रदान गर्नेछु। त्यसले गर्दाखेरि म फेरि मान्य सदस्यहरूलाई वक्ता मान्यलाई बोल्ने वातावरण बनाइदिनको लागि आसन ग्रहण गर्न अनुरोध गर्दछु।
सामान्य सभामुख महोदय, विगत लामो समयदेखि सदनमा भएको यो आन्दोलनको विषयमा हामी यो सार्वभौम सम्मानित सदनलाई जानकारी गराउन चाहन्छौँ।
त्यही जानकारी गराउनको लागि मैले समय उपलब्ध गराउने कुरा राखिसकेको कुराहरूप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
बोल्दै गरौँ।
अनुरोध हो, हामी हाम्रा कुरा राख्छौँ र बस्छौँ। तर सम्मानित सभामुखले हामी उठिरहेको अवस्थामा अन्य मान्य सदस्यले बोल्न दिनुहुन्न।
आन्दोलन जसले गरे हो उसले पहिला बोल्छ।
सम्मान्यज्यू, म विषय अगाडि बढाउँ।
मान्य सदस्यहरू, यहाँको कुरा पर्याप्त मात्रामा जानकारी भइसकेको छ। मान्य सदस्यहरूलाई म अनुरोध गर्दछु, आलो पालो कुरा राख्नुपर्छ। त्यसको लागि अहिले प्रतिपक्षमा रहनुभएको सबै मान्यहरू विरोध स्वरूप उठिरहनु भएको कुराको बारेमा जानकारी छ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट मान्य सदस्य हितराज पाण्डेलाई कुरा राख्न मैले समय दिएको छु र बाँकी अन्य मान्य सदस्यहरूलाई पनि मैले समय दिने कुराहरू गरेको छु। त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू संसदको नियमहरूलाई ध्यान राख्दै अब यो सभा सञ्चालन गर्नको लागि आलो पालो आफ्ना कुराहरू राख्ने वातावरण बनाउनको लागि आसन ग्रहण गरिदिनुहोस्।